नमस्कार, कार्यक्रम घटना र विचारमा स्वागत छ। म उत्तम भट्टराई। राष्ट्रिय अन्तर्राष्ट्रिय घटनाक्रमको प्रस्तुति विश्लेषण सहितको कार्यक्रम घटना र विचार तपाईँले साँझ ७ बजेको समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारणबाट सुन्न सक्नुहुन्छ। आजको कार्यक्रममा हामी विविध विषयका साथ उपस्थित भइसकेका छौँ। सबैभन्दा पहिले आजका मुख्य मुख्य विषयहरू।
र आज शुक्रबार कला साहित्यमा नेपालको औद्योगिक पुनर्जागरणका संवाहक जुद्धबहादुर श्रेष्ठ व्यक्तित्व र योगदानको विशेष चर्चा।
कला साहित्य सम्बन्धी एउटा प्रसंग। जुद्धबहादुर श्रेष्ठ नेपालको औद्योगिक क्षेत्रमा उल्लेखनीय योगदान दिएका एक अग्रणी उद्योगीका रूपमा चिनिनुहुन्छ। विक्रम सम्वत 1994 माघ 24 गते जन्मनुभएका जुद्धबहादुर सानै उमेरमा आफूलाई उद्यमीको रूपमा चिनाउन सफल हुनुभयो। विक्रम सम्वत 1999मा खुलेको मोरङ कटान मिलका शेयरधनी भई प्रतिनिधि नियुक्त भएदेखि उहाँ उद्यम क्षेत्रमा प्रवेश गर्नुभयो। जुद्धबहादुर श्रेष्ठलाई नेपालमा औद्योगिक विकासको प्रारम्भिक चरणका महत्त्वपूर्ण व्यक्तित्वमध्ये एक मानिन्छ। उहाँको योगदानको बारेमा भर्खरै जुद्धबहादुर श्रेष्ठ औद्योगिक क्षेत्रका अग्रणी शीर्षकको पुस्तक प्रकाशित छ। थप सामग्री सहित सहकर्मी हरिराम पौडेल।
नेपालको औद्योगिक क्षेत्रका अग्रणी व्यक्तित्व जुद्धबहादुर श्रेष्ठले देशमा उद्योग स्थापनाको अवधारणा फैलाउन र निजी क्षेत्रको विकासमा प्रेरणा दिन महत्त्वपूर्ण योगदान पुर्याउनु भएको थियो। राणाकालीन समयदेखि पञ्चायतकालीन समयसम्मका लामो अवधिसम्म उहाँले नेपालको औद्योगिक क्षेत्रमा महत्त्वपूर्ण योगदान दिनुभयो भने उद्योग बाहेक अन्य विविध क्षेत्रमा पनि उहाँको योगदान उत्तिकै महत्त्वपूर्ण रहेको छ। राणाकालीन प्रधानमन्त्री पद्यशमशेरदेखि विपी कोइरालाको स्वकीय सचिवसम्म, राजा महेन्द्रको विशाल बजार निर्माणको सोचलाई साकार बनाउने अभियानका अभियन्तादेखि गिरिजाप्रसाद कोइरालाको प्रधानमन्त्रीत्वकालमा तत्कालीन शाही नेपाल वायुसेवा निगमको अध्यक्ष तथा विभिन्न देशको महावाणिज्य दूत बनेर उहाँले सेवा गर्नुभयो। जुद्धबहादुर श्रेष्ठका यी विविध क्षेत्रका योगदानका बारेमा हालै जुद्धबहादुर श्रेष्ठ औद्योगिक क्षेत्रका अग्रणी शीर्षकमा पुस्तक प्रकाशन भएको छ। आफ्ना काइला बा जुद्धबहादुर श्रेष्ठबाट 2053 सालमा आफ्नो जीवनकथाको ससाना टिपोट भएको डायरी र महत्त्वपूर्ण फाइलहरू प्राप्त भएपछि साहित्यकार नरेन्द्रबहादुर श्रेष्ठले पुस्तक लेखनको सुरुवात गर्नुभई हाल उक्त पुस्तक प्रकाशित छ। घटना र विचारको आजको कार्यक्रममा हामी औद्योगिक क्षेत्रका अग्रणी जुद्धबहादुर श्रेष्ठका सन्दर्भमा पुस्तकका लेखक नरेन्द्रबहादुर श्रेष्ठसँग संक्षिप्त कुराकानी गर्दैछौँ। हजुर, यहाँलाई स्वागत छ घटना र विचार कार्यक्रममा।
धन्यवाद हरिरामजी।
आराम हुनुहुन्छ?
ठिक छु।
जुद्धबहादुर श्रेष्ठ नेपालको औद्योगिक क्षेत्रमा अग्रणी व्यक्तित्वको रूपमा चिनिनुहुन्छ। उहाँलाई अग्रणी बनाउने मुख्य विशेषता र योगदानहरू के के हुन्?
जुद्धबहादुर श्रेष्ठले आफ्नो औद्योगिक जीवनको प्रारम्भ विक्रम सम्वत 1999मा उद्योग परिषदको तालुकवाला कामो सभापति विजय शमशेर भएका बखत मङ्सिर 24 गते मोरङ कटन मिल दर्ता हुनासाथ नेपाल शेयर धनीको तर्फबाट श्री जुद्धबहादुर श्रेष्ठ नियुक्त हुनुभयो। त्यसपछि Nepal Plywood and Bobbin Company Limited, Juddha Match Factory, Birat Jute Mill Limited आदिमा सेयरहोल्डर प्रतिनिधिका रूपमा अतिरिक्त निर्देशक, अध्यक्ष तथा प्रबन्ध निर्देशकका रूपमा काम गर्दै 5 दशक लामो समय। त्यसको अतिरिक्त नेपाल चेम्बर अफ कमर्सको संस्थापकका अलावा 2015 सालमा अध्यक्ष, नेपाल उद्योग वाणिज्य सङ्घको अध्यक्ष, संस्थापक, विराट र उद्योग परिषदका अध्यक्ष हुँदै आफ्नो जीवन औद्योगिक क्षेत्रमा समर्पण गर्नका कारण औद्योगिक क्षेत्रका अग्रणी भन्ने विशेषण लगाएका।
उहाँले स्थापना र प्रवर्धन गर्नुभएको उद्योगहरूले नेपालको आर्थिक विकासमा कस्तो प्रभाव पारे?
यो प्रश्न साह्रै रमाइलो प्रश्न हो भन्ने मलाई लाग्दछ। उहाँले कहिले पनि आफ्नो उद्योग खोल्नु भएन, उहाँको उद्योग छैन, तर उद्योग क्षेत्रका अग्रणी भनेर उहाँले भन्ने गरिन्छ। तर धेरैजसो व्यक्तिहरूले उहाँको भतिजा भनेर थाहा पाएपछि ए जुद्धबहादुर श्रेष्ठका भतिजा रहेछ है तपाईँ, जुद्ध म्याच फ्याक्ट्री तपाईँहरूको होइन भनेर सोध्नुहुन्छ। मैले होइन भनेपछि त्यति बेला तात्कालीन श्री 3 जुद्ध शमशेरको प्रधानमन्त्रीको कालमा जुद्ध शमशेरको नाउँबाट जुद्ध म्याच फ्याक्ट्री राखेकोमा हुन त उहाँ पनि संस्थापक त हो, तर भनेको सेयर होल्डरहरूमध्ये उहाँ पनि एकजना थियो होइन। भनेपछि जुद्ध सबैले के सम्झन्थ्यो, जुद्ध म्याच फ्याक्ट्री नै जुद्धबहादुरको हो भनेर सम्झ।
जुन तरिकाबाट जुद्धबहादुर श्रेष्ठले योगदान दिनुभयो, उहाँको योगदानको तुलनामा राज्य वा समाजले उहाँलाई पर्याप्त मान्यता दिएको छ, के लाग्छ यहाँलाई?
उद्योग त उहाँको आफ्नै क्षेत्र नै भयो।
त्यसभन्दा पर राजनीतिक, शिक्षा, समाजसेवाका क्षेत्रमा पनि उनको परोक्ष र प्रत्यक्ष योगदान रहेको छ। त्यस सँगसँगै नेपालको राजनीति, प्रशासन क्षेत्रका विभिन्न तथ्य यस पुस्तक 20 वर्ष शीर्षकमा का माध्यमबाट जुद्धबहादुर श्रेष्ठका ऐतिहासिक काम र योगदानको विस्तृत चर्चा परिचर्चा गरिएको छ। राज्य तहबाट उहाँलाई अपेक्षा नै गरिरहेको छ भन्ने मलाई लाग्दछ। उहाँको योगदान र कदरको विश्लेषण गर्ने हो भने राज्यबाट उहाँ जस्तो औद्योगिक क्षेत्रका नक्षत्र भनिरहेको छु, राज्य स्तरबाट चाहिँ कुनै मान पदवी भनेको गोर्खा दक्षिण बाउ, त्यति बेला त तपाईँको अनेक किसिमका पदवी हुन्थ्यो, उहाँले गोर्खा दक्षिण बाउसम्म पनि पाउनु भएको छैन।
विशेष गरी उद्यमशीलता र आत्मनिर्भरता सन्दर्भमा आजको पुस्ताले जुद्धबहादुर श्रेष्ठको जीवन र योगदानबाट के सिक्न सक्छ?
यसमा तपाईँले सुरुमै भन्नुभएको छ, यस पुस्तकको प्रकाशनबाट यदि तपाईँले पढ्नुभयो र पाठक वर्गले पढ्नुभयो भने नेपाली समाजले बिर्सन लागेका एउटा विशिष्ट व्यक्तित्व जुद्धबहादुर श्रेष्ठलाई फेरि जनसमक्ष ल्याइदिएँ मैले। किनभने आज 54 सालमा उहाँ बित्नुभयो, 53 सालमा चाहिँ के छ भने उहाँले आत्मकथा लेख्ने उहाँको इच्छा थियो। भनेपछि उहाँले आत्मकथा पनि को लागि टिपोट, यो टिपोटहरू पनि उहाँले सुरु गरिसक्नु भएको थियो। तर केही महिना, 6-7 महिनापछि उहाँलाई चाहिँ मुटुको व्यथा लाग्यो। मुटुको व्यथा लागिसकेपछि डाक्टर पहाडीलाई देखाउन जाँदाखेरि अनि उहाँले के के भएको भने चाहिँ सोद्धाखेरि, ए कृपया तपाईँ नलेख्नुहोस्, पुरानो कुरा नलेख्नुहोस्, तर हामीलाई बराबर हुनुहुन्छ। उहाँ 100 रुपियाँ भारू लिएर मोरङ पसेको मान्छे हो। आज म जे छु त्यो 100 रुपियाँ भारू भनेर उहाँ भन्नुहुन्छ हामीलाई। त तिमीहरू के भएर तिमीहरू बिग्रियो भने तिमीहरूको चाहिँ धेरै चिज बिगर्छौ, तर म त गयो भने मेरो 100 रुपियाँ भारू भनेर उहाँले भन्नुहुन्छ। भनेपछि अब मैले जनसम्पर्क उहाँको चाहिँ के छ भने अब विडम्बना भनौँ कि के भनौँ, उहाँको आत्मकथा चाहिँ ल्याउन सकिनँ। त एउटा चाहिँ उहाँको चाहिँ मतलब के छ भने उहाँको चाहिँ आफ्नो आफैले लेखेको भए, उहाँको जिउँदो कालमा निकाल्न पाएको भए म पनि गौरव हुन्थेँ। तर आज 28 वर्षपछि एउटा भतिजाले उहाँको चाहिँ निकाले। भनेपछि वास्तवमै राणाकालीन देशभित्र वास्तवमै राणाकालीन समयदेखि पञ्चायतकालीन भनेर तपाईँले भन्नुभयो, विभिन्न चाहिँ उनको योगदान अतुलनीय रहेको छ। त्यस कारणले यो जुद्धबहादुर श्रेष्ठ औद्योगिक क्षेत्रका अग्रणी पुस्तकलाई पाठकहरूले पढ्नुभयो भने नेपालको विषयमा खालि साङ्गो पाङ्गो औद्योगिक क्षेत्र मात्र पनि होइन, बीपीका अहिले तपाईँले बीपी भन्नुभयो र अनि पद्म शमशेरदेखि लिएर तपाईँको नेपालको संविधानमा पनि उहाँ चाहिँ एकजना चाहिँ तपाईँको प्रणेता हो, त्यसमा थियो र कम्पनी ऐन बनाउने पनि उहाँको then छ त्यति बेलाका 1995मा। भनेपछि उहाँ त्यस्तो व्यक्ति हुनुहुन्छ। मलाई गौरव लागेको छ मेरो काकाको निमित्त यो निकाल्न पाएँ र तपाईँले मसँग जुन प्रश्न सोध्नुभयो सकि नसकी मेरो अनुभव यहाँलाई चाहिँ मैले सेयर गरेँ।
उहाँ हुनुहुन्थ्यो औद्योगिक क्षेत्रका अग्रणी जुद्धबहादुर श्रेष्ठ पुस्तकका लेखक नरेन्द्रबहादुर श्रेष्ठ। जुद्धबहादुर श्रेष्ठलाई नेपालमा निजी उद्योग र औद्योगिक चेतनाको विकासमा महत्त्वपूर्ण भूमिका खेलेका ऐतिहासिक व्यक्तित्वका रूपमा सम्मान गरिन्छ भने राजनीति, समाजसेवा र शिक्षाको क्षेत्रमा पनि उहाँको योगदान उत्तिकै अविस्मरणीय रहेको छ। यी विविध क्षेत्रमा उल्लेखनीय योगदान दिनुभएका व्यक्तित्व जुद्धबहादुर श्रेष्ठको सन्दर्भमा लेखिएको यो पुस्तकले जुद्धबहादुर श्रेष्ठको समग्र योगदानलाई उजागर गर्नुका साथै इतिहासका विशिष्ट व्यक्ति, घटना र चरित्रबारे पनि यथेष्ट जानकारी दिई आजको पुस्तालाई उद्यमशीलता, आत्मनिर्भरतातर्फ उन्मुख गराइने विश्वास लिन सकिन्छ।
हवस् त, यिनै विषयहरूका साथ आजलाई कार्यक्रम घटना र विचार यति नै। कार्यक्रमबाट सहकर्मीहरू दिनेश लुइटेल, सुनिता पोखरेल, हरिराम पौडेल र म कार्यक्रम संयोजक उत्तम भट्टराई बिदा हुन्छौँ। नमस्कार।